वैदेशिक रोजगार बोर्ड सचिवालयको सहकार्यमा रेडियो नेपालले तयार पारेको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ।
आन्तरिक तथा वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुन आग्रह गर्नुभएको छ। उहाँले दिनुभएको छोटो सन्देश कार्यक्रममा आज हामी समेट्दैछौं। ८१वटा स्थानीय तहहरूमा यो आर्थिक वर्षमा पुनः एकीकरण कार्यक्रम सञ्चालन भइरहेको छ। केही स्थानीय तहहरूको जानकारीका साथमा अन्य सूचना सन्देशहरू समेट्दैछौं। कार्यक्रम सुनेर साथ दिनुहोला।
आर्थिक सहायताका लागि निवेदन दिने सेवाग्राहीहरूलाई सजग रहन वैदेशिक रोजगार बोर्ड सचिवालयको सूचना। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीको क्रममा मृत्यु, अङ्गभङ्ग वा बिरामी भएमा कानून बमोजिम वैदेशिक रोजगार बोर्ड सचिवालय र वैदेशिक रोजगार म्यादी जीवन बीमाबाट आर्थिक सहायता प्राप्त गर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगार बोर्ड सचिवालयको हकमा तोकेको ढाँचामा आवश्यक कागजपत्रहरू संलग्न गरी स्थानीय तह मार्फत पनि निवेदन दिन सक्ने व्यवस्था विद्यमान छ। बोर्ड सचिवालयबाट प्रदान गरिने कल्याणकारी सेवा तथा बीमा सुविधा प्राप्त गर्नका लागि सेवा सहजीकरण गर्ने बहानामा मृतकको घरमा वा अङ्गभङ्ग भएका व्यक्तिका आफन्तसम्म बिचौलिया पुगी प्रभावमा पारी विभिन्न रकमको माग गर्ने गरेको सुन्नमा आएको छ। यसै सन्दर्भमा वैदेशिक रोजगारीका क्रममा मृत्यु, अङ्गभङ्ग वा उपचारका लागि प्राप्त हुने आर्थिक सहायता तथा बीमा रकमका लागि कुनै असम्बन्धित व्यक्ति र बिचौलियाको भर विश्वासमा नपर्न, कुनै रकम नदिन तथा आफ्नो बैंकसँग सम्बन्धित कागजात, चेक, एटीएम कार्ड लगायतका आफ्ना महत्वपूर्ण कागजातहरू सुरक्षित राख्नुहुन अनुरोध छ। यदि कसैले कुनै पनि बहानामा तपाईलाई दुःख दिएमा तत्काल जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा गई उजुरी गर्नुहुन वा आफू नजिकको आप्रवासी स्रोत केन्द्रमा सहयोगको लागि सम्पर्क गर्नुहुन समेत यसै सूचना मार्फत बोर्ड सचिवालय सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ। थप जानकारीका लागि सचिवालयद्वारा सञ्चालित पैसा नलाग्ने श्रम कल सेन्टर 1141, एनटीसी वा ल्यान्डलाइनबाट पनि जानकारी लिन सकिनेछ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमल, काठमाडौँ।
सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराई उनीहरूको आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्न, त्यस्तै सर्वव्यापी सामाजिक सुरक्षाको अवधारणालाई मूर्त रूप दिने तथा योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक हकलाई सुनिश्चित गर्न सामाजिक सुरक्षा कोषका कार्यक्रमहरू लक्षित छन्। सामाजिक सुरक्षा कोषमा सहभागी भएपछि आन्तरिक रोजगारीमा भए औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, वृद्धावस्था सुरक्षा योजना गरी चारवटा सुविधाहरू पाउन सकिन्छ। वैदेशिक रोजगारीमा भए दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था योजना अन्तर्गतका सुविधाहरू पाउन सकिन्छ। वैदेशिक रोजगारीमा बढी जाने गन्तव्य मुलुकहरूमा रहेका दूतावासहरू मार्फत पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकिने व्यवस्था मिलाइएको छ। कार्यक्रममा यति बेला सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले दिनुभएको सन्देश सुनौ।
सामाजिक सुरक्षा कोषमा योगदानमा गर्ने अहिले करिब करिब 5 लाख श्रमिकहरू हुनुहुन्छ र यो आबद्ध हुने क्रम चाहिँ जारी छ। जस्तो वैदेशिक रोजगारमा जाने हामी एक महिना अगाडि सुरु गर्यौं, उहाँ त्यसमा पनि अहिले 76,000 को हाराहारीमा चाहिँ नि श्रमिकहरू आबद्ध भइसक्नु भएको छ विदेशमा जाने, र विदेशबाट पुनः श्रम स्वीकृति लिँदाखेरि पनि धेरै श्रमिकहरू आबद्ध भइसक्नु भएको छ र केही समयभित्रै अनौपचारिक र स्वरोजगारमा कार्यरत श्रमिकहरूलाई पनि हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कार्यक्रम, त्यो कार्यविधि स्वीकृत पनि भइसकेको छ। त्यो कार्यक्रम चाहिँ हामीले अगाडि सारिसकेका छौँ। यो मैले भनेको किन भन्दाखेरि एउटा चाहिँ नि योगदान गरिसकेपछि सामाजिक सुरक्षा कोषमा चाहिँ इनरोल भइसकेपछि अहिले घर कर्जाको रूपमा 70 लाख, शैक्षिक कर्जाको रूपमा 30 लाख, सामाजिक कर्जाको रूपमा चाहिँ नि 5 लाख पाउने व्यवस्था छ। औषधि उपचार इमिडिएट 1 लाख पाउने, त्यो पनि जुन हस्पिटलमा भर्ना हुन्छ त्यही हस्पिटलमा अनलाइन मार्फतै पेमेन्ट गर्ने व्यवस्था गरिसकेका छ। त्यस्तै गम्भीर रोग लाग्यो भने पनि हामीले त्यो खालको फेसिलिटी, औषधि उपचारको फेसिलिटी प्रदान गर्छौं। र श्रमिकको श्रीमान अथवा श्रीमतीलाई पनि औषधि उपचार सुविधा दिने व्यवस्था पनि सामाजिक सुरक्षा कोषले गरेको छ। र त्यस्तै योगदानकर्ता श्रमिकहरूले अब चाहिँ सानसानो उद्यम गर्न चाह्यो भने चाहिँ उद्यमशीलतामा सहुलियतपूर्ण कर्जा दिने व्यवस्था पनि हामीले गर्न लागेका छौं। र यी आदि विषयहरूलाई समेटेर अब चाहिँ अनौपचारिक र स्वरोजगारमा रहेका सम्पूर्ण नेपालीहरूलाई हामीले सामाजिक सुरक्षा कोषमा चाहिँ नि आबद्ध गर्न लागेका छौं। यो भयो भने एउटा चाहिँ नि जुन सामाजिक सुरक्षा कोष यो एउटा कल्याणकारी कामहरूमा नागरिकहरूले प्राप्त गर्ने त्यो खालको वातावरण चाहिँ सिर्जना हुन्छ। सम्पूर्ण रोजगारदाताहरूले पनि आफ्नो मजदुरलाई सामाजिक सुरक्षा कोषमा, श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने वातावरण सिर्जना गरिदिनु पर्यो। ट्रेड युनियनहरूले पनि यो सामाजिक सुरक्षा कोषको अभियानलाई सक्सेस सफल बनाउनको लागि आफ्नो तर्फबाट पहल गरिदिनु पर्यो। प्रमुख त श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईले आफ्नो राइटको रूपमा चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विषयमा चाहिँ आफ्नो रोजगारदातासँग चाहिँ तपाईले कुराकानीहरू गर्नु पर्यो र चाहिँ यो कोषमा चाहिँ आबद्ध हुनु पर्यो। यी सबै विषयवस्तुहरूलाई हामीले कार्यान्वयन गर्न सकियो र सबै नेपाली नागरिकहरूलाई चाहिँ बढीभन्दा बढी हिसाबमा चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सकियो भने हामीले सुन्ने गरेको युरोपमा चाहिँ 60 वर्षसम्म कन्ट्रिब्युसन गर्यो भने पेन्सन पाइन्छ भन्ने हामीले जुन सुनेका छौँ, हिजो कोभिड अथवा द्वन्द्वको समयमा चाहिँ राज्यको तर्फबाट चाहिँ अरू देशमा सुविधाहरू दियो भन्ने जुन खालको न्युजहरू हामीले सुन्ने गरेका छौँ, अब नेपालमा पनि सामाजिक सुरक्षा कोषलाई एउटा सस्टेनेबल बनाउन सकियो भने, यसको दिगो विकास गरेर चाहिँ यसलाई प्रवर्धन गर्न सकियो भने ठुल्ठुला उद्योगहरूमा राज्यको तर्फबाट चाहिँ लगानी गर्ने वातावरण सिर्जना गर्न सकियो भने यो सामाजिक सुरक्षा कोष मार्फत नेपालको चाहिँ गरिबी निवारण हुन सक्छ र साँच्चीकै यो सामाजिक सुरक्षा कोष सबै नेपालीहरूको एउटा जीवनको सारथी बन्न सक्छ।
वैदेशिक रोजगारीमा गएको बेला स्वास्थ्यमा समस्या आउन पनि सक्छ। घरबाट एक्लिएको अवस्थामा तनाव भएर स्वास्थ्य परामर्श पनि चाहिन सक्छ। अब तपाईलाई चाहिने आवश्यक स्वास्थ्य सल्लाहका लागि वीर अस्पतालबाट टेलिमेडिसिन सेवा सुरु गरिएको छ। टेलिमेडिसिन सेवा सञ्चालन गर्नुको उद्देश्य वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श सेवा उपलब्ध गराउने हो। यसका लागि दुईवटा मोबाइल नम्बर 9851345701 र 9851345702 मा भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गर्न सकिन्छ वा सन्देश छाड्न सकिन्छ। सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समय 10 देखि 5 बजेको समयमा फोन गर्दा तपाईले टेलिमेडिसिन सेवामा खटिने स्वास्थ्य टोलीबाट सल्लाह लिन र आवश्यक विशेषज्ञ सेवा पाउनुहुनेछ। तपाई विदेश हुनुहुन्छ वा विदेशमा रोजगारीको लागि तपाईको आफन्त जानु भएको छ भने भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गरेर स्वास्थ्य समस्या जिज्ञासा बारे आवश्यक सल्लाह लिन सकिन्छ भनेर जानकारी गराउनुहोस् है।
पछिल्लो समय मधेस प्रदेशबाट वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको संख्या बढेको छ। स्थानीय तह मार्फत नै वैदेशिक रोजगारीका लागि आवश्यक पर्ने सूचनाहरू लिन सकिन्छ। आफू कुन देश जाँदैछु भन्ने कुराको बारेमा स्पष्ट जानकारी लिएर विदेशमा हुने जोखिमलाई कम गर्न सकिन्छ। अब सुनौ आप्रवासी स्रोत केन्द्रका केही परामर्शकर्ताहरूले मधेस प्रदेश लक्षित गरेर गर्नुभएको आग्रह।
श्वेता कुमारी, हमर घर जनकपुर धाम उप महानगरपालिका वार्ड नंबर 22। हम आप्रवासी स्रोत केन्द्र धनुषा में सूचना तथा परामर्शकर्ता के पद में काम करै छी और ई आप्रवासी स्रोत केन्द्र धनुषा सीडीओ ऑफिस भीतर 20 और 21 नंबर कोठा छै, जाहिमे 20 नंबर कोठा में सूचना दिए के काम हम करै छी और निःशुल्क सीप तालिम सब जे विदेश में जाइ छथिन सेवाग्राही सब, कामदार सब सीखऽ के लेल, उनका सबके सीखऽ के लेल उत्प्रेरित करै छी, जानकारी दै छियै। और ई आप्रवासी स्रोत केन्द्र सही सूचना दै छै, निःशुल्क सीप सिखबै छै और वैदेशिक रोजगार के क्रम में कोनो कामदार यदि ठगा जाइ छै, समस्या में पड़ि जाइ छै तऽ ओकरा न्याय दियाबऽ के काम करै छै। और साथ साथे वित्तीय साक्षरता, विदेश से आयल पैसा के केना कऽ सदुपयोग करतै, बचत करतै, आय आर्जन करतै, ताहि के लेल भी वित्तीय साक्षरता कार्यक्रम भी संचालन होइ छै गाँव गाँव में।
अहाँ सबके गाउँ समाजमे चाहे कर कुटुम्बके आफन्त सबके जे कोनो एहन वैदेशिक रोजगार सम्बन्धी समस्या छै अथवा बुझ सुझ के छै, विदेश केना के जायके चाही तऽ सुरक्षित भऽ के जेतै, बेसी पैसा कमेतै, सुरक्षित भऽ के एतै, यदि ठगा जेतै तऽ कतऽ सम्पर्क करतै, ताहिके लेल विस्तृतमे बुझऽके लेल यदि अहाँ सबके जरूरी छै तऽ आप्रवासी स्रोत केन्द्र धनुषामे आकऽ 20 नम्बर कोठामे सम्पर्क करू आ जिनका समस्या छै से 21 नम्बर कोठामे निवेदन दियौ। न्याय दियाबऽके लेल हमसब सहयोग करब।
हमर नाम रामसुन्दर यादव, कंचनरूप नगरपालिकाद्वारा सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रममा हम परामर्शकर्ताको रूपमा चाहिँ काम करै छियै। और ई आप्रवासी स्रोत केन्द्र खास कए कऽ चाहिँ वैदेशिक रोजगारमा जायवाला कामदार सबके लागि चाहिँ निःशुल्क सही सूचना देनाइ, सिप सब सिकेनाइ, वैदेशिक रोजगार क्रममा जे आदमी सब ठगीमे पड़ि गेल छै, जेना ककरो पैसा पासपोर्ट लए कऽ विदेश नहि उड़ा दए रहल छै, विदेशमे जाकऽ अल्पत्रमे पड़ि गेल छै, कतेक से पैसा पासपोर्ट लए कऽ होल्ड कए रहल छै, ई समस्या आवत समस्या सब छै। ओहन समस्या यदि सब छै तऽ ई अप्रवासी स्रोत उप केन्द्र जे इलाका प्रशासन कार्यालयके हाताभित्र रूम नम्बर 6 मे छै, ओहिठिना सम्पर्क कए कऽ अहाँ सब सहयोग सब लए सकै छी। और दोसरमे की छै, ई खास कए कऽ ई अप्रवासी स्रोत केन्द्र 5टा क्षेत्रमे चाहिँ काम करै छै। एक नम्बरमा निःशुल्क सूचना देनाइ, दोसरमा सिप सब सिकेनाइ, तेसरमा चाहिँ वैदेशिक रोजगार क्रममा जे ठगीमे पड़ि गेल छै ओहन सबके लागि न्यायके लागि चाहिँ सम्बन्धित ठाउँमा पठेनाइ, और चौथामा अहाँके वैदेशिक रोजगार क्रममा जे रेमिटान्स पठबै छै ओकर चाहिँ सही सदुपयोग करैके लागि चाहिँ वित्तीय साक्षरता क्लास सञ्चालन छै। और पाँचौँमा अहाँके मनोसामाजिक परामर्शकर्ता जे वैदेशिक रोजगार क्रममा जे एकदम पीडित भए गेल छै, एकदम ओकर घर परिवारमा जे आत्मबल जे घटै छै, ओकरा चाहिँ मनोसामाजिक परामर्शकर्ता सब ओकरा घर परिवारके एकटा सुरक्षित बनबैके लागि भी ई काम सब कए रहल छै।
हमर नाम अंशु कुमारी शाह है। हमर घर गोरैता नापा 10 सिसौटिया भेलै। हम मलंगमा एमआरसी में काम करै छी परामर्शकर्ता के रूप में। हमर कार्य क्षेत्र है वैदेशिक रोजगार में जाय वाला सबके सूचना तथा न्याय में पहुँच के सूचना देवे वाला छी। ठगी केस, मृत्यु केस, जेल केस, ऐसन केस सब अबै छै, ओहि केस के लागि हम समन्वयन कऽ के।
ल राम्रोसँग सिकेस, सिकेको कुरा दिमागको ब्याङ्कभित्र राखेस, माला ला ल साइतको दही खा।
वैदेशिक रोजगारीमा जान लागेको आजै हो र? ल हेर, साइत पनि गरिसकेछ।
विदेश जानु अगाडि कुन देश जाने हो, त्यो देशको मौसम, हावा पानी, रीति रिवाज र ट्राफिक नियम पनि जान्नु पर्यो र केही कुरा सिक्ने ट्रेनिङ पनि लिनु पर्यो। त्यही ट्रेनिङ लिनलाई साइत गरेर जान लागेको।
ओहो, 1000% ठिक काममा जान लाग्या रहेछ।
के काममा जान लाहो, काम गर्दा जोखिम कस्तो छ, के के सावधानी अपनाउनु पर्दछ, गाह्रो साह्रो पर्दा सम्बन्धित देशको दूतावासको नम्बर र श्रम कल सेन्टरको टेलिफोन 1141 नम्बर कण्ठ पार्नु पर्दछ।
बाबु, यो सबै कुरा थाहा पाउनलाई कहाँ जानुपर्छ बाबु?
नेपाल सरकारबाट इजाजत प्राप्त तालिम सञ्चालन गर्ने संस्थामा जाने र विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु पर्दछ क्या आमा।
म पनि त्यही तालिम लिन जान लागेको।
ऊ त पहिला नै विदेश गइसके भएर सबै कुरा थाहा छ उसलाई।
उनलाई पनि थाहा हुन्छ।
तपाई पनि रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ भने अभिमुखीकरण तालिम सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न वैदेशिक रोजगार बोर्डको सचिवालय वा जिल्ला स्थित नजिकैको सूचना तथा परामर्श केन्द्रमा गएर जानकारी लिनुहोला है।
चालु आर्थिक वर्षमा 81वटा स्थानीय तहहरूमा पुनः एकीकरण कार्यक्रम सञ्चालन भइरहेको छ। कतिपय पालिकाहरूले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको तथ्याङ्क संकलन गरी सो अनुसार कार्यक्रम पनि सुरु गरिसकेका छन्। कार्यक्रम वैदेशिक रोजगारीबाट हामीले गत हप्ता पनि यसबारे जानकारी गराएका थियौं। यो आर्थिक वर्षमा आँधीखोला गाउँपालिका, त्यस्तै देवघाट गाउँपालिका, शहीद लखन गाउँपालिका, ब्यास नगरपालिका, बन्दीपुर गाउँपालिकामा पुनः एकीकरण कार्यक्रम सञ्चालन हुँदैछ। त्यस्तै बारपाक सुलीकोट गाउँपालिका, बुटवल उपमहानगरपालिका, रामग्राम नगरपालिका, प्रतापपुर गाउँपालिका, सुनवल नगरपालिका, सिद्धार्थनगर नगरपालिका, कञ्चन गाउँपालिका, नेपालगञ्ज उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, रोल्पा नगरपालिका, परिवर्तन गाउँपालिकामा पनि पुनः एकीकरण कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै रुन्टीगढी गाउँपालिका, सुनिल स्मृति गाउँपालिका, खजुरा गाउँपालिका, टिकापुर नगरपालिका अनि जानकी गाउँपालिकामा पनि पुनः एकीकरण कार्यक्रम सुरु भएको छ। यस कार्यक्रम अन्तर्गत कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने तय स्थानीय तहले नै गरेका छन्, जुन कार्यक्रमको प्रस्तावनामा नै उल्लेख गरिएको थियो। कतिपय गाउँपालिकाहरूले तालिम सञ्चालन गर्दैछन् भने कतिपय गाउँपालिकाहरूले कृषि प्रवर्धनका लागि आर्थिक प्राविधिक सहयोग गर्दैछन्। यो कार्यक्रम सञ्चालनको समन्वय, अनुगमन तथा प्रतिवेदनको जिम्मेवारी रोजगार सेवा केन्द्रमा रहनेछ।
तपाई पनि वैदेशिक रोजगारीबाट फर्किएर आफ्नै ठाउँमा स्थापित हुन चाहिरहनु भएको छ, त्यस्तै व्यावसायिक भइरहनु भएको छ भने पनि पुनः एकीकरण कार्यक्रमबाट लाभान्वित हुन आफ्नो पालिकामा यो कार्यक्रम आएको छ छैन पहिला बुझ्नुहोस् र यदि तथ्याङ्कमा छुट्नु भएको छ भने पनि सूचीकृत हुनुहोस्। यो वर्ष कार्यक्रमबाट लाभान्वित हुन सक्नु भएन भने पनि आगामी आर्थिक वर्षमा पुनः लाभान्वित हुन सकिन्छ। आफ्नो पालिकामा रहेको रोजगार सेवा केन्द्र मार्फत अन्य जानकारीहरू लिन पनि सकिन्छ। यसका लागि रोजगार संयोजक वा पालिकाले तोकेको रोजगार सेवा केन्द्र हेर्ने प्रतिनिधिसँग सम्पर्क राख्नुहोला।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। यो कार्यक्रम आउने आइतबार साँझ 5:30 मा प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट मैथिली भाषामा पनि सुन्न सक्नुहुनेछ। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट सहकर्मी अच्युत अर्याल, सम्झना गौतम, मनुका कुँवर र हेमन्त उप्रेतीलाई बिदा दिनुहोस्। नमस्कार।